नेपाली रिल्सको यो एपिसोडमा आज पनि म एउटा भूटानी कथालाई जोड्दैछु र यहाँ देखिराख्नु भएको छ, यहाँ बडेमाका ट्रकहरू छन्। यस्तो खालको ट्रक चलाउने कामहरूमा अमेरिकामा जुन भूटानी शरणार्थीहरूको रिसेटलमेन्ट भएको थियो, उहाँहरूको पनि राम्रो संलग्नता देखिएको छ। मैले थाहा पाएअनुसार र साथीहरूले सेयर गरेको अनुभव अनुसार 600 भन्दा बढी भूटानी नेपालीहरू यो पेसा र यो व्यवसायमा हुनुहुन्छ। उहाँहरू धेरैले यस्तो खालको ट्रक आफैले पनि किन्नुभएको छ र आज जसको कथा म देखाउँदैछु, चन्द्र राई, यो ट्रक उहाँको आफ्नै स्वामित्वमा छ र यो एउटा देश छाडेर गएपछि अर्को कुनै देशमा नयाँ परिस्थितिहरू हुन्छ, नयाँ अवस्थाहरू हुन्छ र ती अवस्थाहरूसँग कसरी एउटा व्यक्ति अथवा एउटा परिवारले कसरी ट्याकल गर्नुपर्छ, कसरी नयाँ कामहरू, नयाँ पेसा व्यवसायहरू गर्नुपर्छ भन्ने कुरा पनि सायद चन्द्र राईको अनुभवले देखाउनेछ। यो एउटा चुनौतीपूर्ण पेसा पक्कै पनि हो। यस्तो खालको ट्रक लिएर अमेरिकाका करिब करिब सबै राज्यहरूमा चन्द्र राई पुगिसक्नु भएको छ। यो व्यवसायका, यो पेसाका केही चुनौतीहरू पनि उहाँले सेयर गर्नुभएको छ र आजको नेपाली रिल्सको छोटो एपिसोडमा हामी चन्द्र राईको कथा देखाउँदैछौँ।
हजुर नमस्ते, म चाहिँ चन्द्र राई हो, भुटनिस नेपाली अमेरिकन। अहिले चाहिँ सिधा भन्नुपर्छ भने पहिले भुटान, नेपाल अनि अमेरिका। अनि मेरो चाहिँ व्यवसाय यो ट्रकिङ छ होइन, यो अब आफ्नै इक्विपमेन्ट हो। सुरु सुरुमा तपाईँलाई यो ट्रकिङमा जे होस् पहिले रहर चाहिँ भयङ्करै लाग्थ्यो होइन। पहिले सुरुमा देख्दा त ओहो यसको छेउमा गाडी मसिनो कार कुदाएर आउनु पनि अलिक डरै लाग्थ्यो कि। अनि पछि पछि साथीहरू हेड यस्तो कुदाउनु पर्छ अरे हौ, पैसा साह्रो राम्रो हुन्छ अरे भन्न थाल्यो कि। अब $8 $9मा काम गर्ने मान्छे होइन, अनि कति हुन्छ अरे हौ भन्दाखेरि घन्टाको $25-26 हुन्छ अरे हौ भन्दा अरे हामीलाई त त्यो त के हो के भइहाल्यो। अनि कसो रहेछ भनेर कर खोज्दै जाँदा जे होस् अब हाम्रो पूर्व हाम्रो अग्रज साथीभाइहरू, हाम्रो भुटनिस नेपाली साथीभाइहरूले गरिराख्नु भएको थियो, उहाँहरूबाट अलिकति यताउता च्यानल मिलाएर अनि कसो कसो गरेर लाग्यो यसमा। जे होस् अब यो इन्कमकै हिसाबले हेर्ने हो भने चाहिँ यसमा धेरै नै राम्रै छ होइन। सेफ्टी पनि छ, सेफ्टीलाई पनि हेर्नु पर्यो। अब स्ट्रगल पनि धेरै नै छ होइन, स्ट्रगल पनि धेरै नै छ। प्लस अब स्ट्रगल गरे अनुसार च्यालेन्जेसहरू धेरै छ। अब तपाईँको वेदर कन्डिसन भयो होइन, रोड रेज भयो, मेनली रोड रेजमा चाहिँ अब धेरै नै अब जोगाउनु पर्ने हुन्छ। अब हेभी भेहिकलले छोइसकेपछि कसै न कसै अलिकति हेभी भेहिकलको अलिकति गल्ती देखाइ नै हाल्छ होइन।
माइक्रो ओभन यहीँ हुँदो रहेछ नि है, एसी यहीँ हेर कम्फर्टेबल।
ट्याक हुन्छ।
तपाईँ हेर्नु नि, यहाँ कति लाउने यहाँ सबै रहेछ। एक्लै हो नि
म एक्लै हो।
ए पहिला पहिला सुरुदेखि नै एक्लै गर्नुभयो कि साथी?
पहिले म 2-3 हप्ता जस्तो साथीहरूसँग हिँडेँ होइन, अनि त्यहाँदेखि चाहिँ अनि एक्लै हिँड्न थालेँ 2-3 हप्ता भनौँ।
ए हजुर हजुर। यो चाहिँ तपाईँकै हो यो?
आफ्नै यो।
आफ्नै भयो, आफ्नै भयो चाहिँ त कसैको यो देख भएन।
आरामले ढुक्क हुन्छ अरे अब होइन।
हजुर हजुर।
कम्पनीको हो भने चाहिँ गाडी कहाँ लगिस्, यहाँ गएर किन यत्रो बेर बसिस् होइन।
कहाँ लगे बसिस?
अनि ल मान्छे भर्खर सुत्नु पाएको छैन, घरि उठेर उनीहरूको ताल पऱ्यो भने उठेर हिँडिहाल। अनि कोही ठाउँ भने अनि ढाडको त्यो छाला पिल्सिन्छ अनि सुताउँछ नि होइन।
हजुर हजुर हजुर
अनि त्यो अनि त्यसको फेरि लेखाजोखा त्यो पेमेन्ट सेमेन्ट केही पनि छैन, अनि त्यस्तो हुन्छ होइन।
हजुर हजुर
अनि त्यो भएर साह्रै क्या, अनि बरु आफ्नै कुदाउनु पऱ्यो भनेर साथीहरूसँग पहिले अब अलिअलि दुःख दुःखले नै।
हजुर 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 हजुर।
स्ट्रगलबाट एउटा सक्सेसको जर्नी हो नि त यो त, होइन?
हजुर,
अब त्यसलाई कसरी लिनुहुन्छ, कति मिहिनेत गर्नु पर्यो यसको लागि?
मेहनत त्यही त भयङ्करै गर्नुपर्छ हेर्नुहोस् होइन, मेहनत धेरै नै गरियो सुरु सुरुमा होइन। मेहनत भनेको त अफकोर्स अब
सङ्घर्ष सङ्घर्ष
सङ्घर्ष जहीँ पनि त्यही हो होइन, तर यहीँ पनि अमेरिकामै पनि अब सुरुको फेसहरू होइन, अब त्यो सुरु सुरुको अब धेरै नै गर्नु पऱ्यो,
Turn left at the traffic light.
पैसा मात्रै हेरेर पनि हुँदैन। अनि अर्को कुरो कस्तो हुन्छ भने यहाँ कति बेला खाने कति बेला सुत्ने भन्नेको चाहिँ त्यो टुङ्गो हुँदैन, त्यो चाहिँ आफैले म्यानेज गर्नुपर्ने हुन्छ होइन। अनि बाँकी इन्कम चाहिँ अब राम्रै हुन्छ जे होस्, स्ट्रगल चाहिँ अब धेरै नै हुन्छ, च्यालेन्जेसहरू धेरै नै छ, बाँकी ठिकै नै हुन्छ जे होस् भनौँ होइन। अनि एक त फ्यामिलीदेखि अलिकति टाढै बस्नुपर्ने हुन्छ होइन। यदि अब कसैको बानी फ्यामिलीसँग 2 दिन 3 दिन जसो यसो बाहिरतिर बस्ने बानी छैन भने प्लिज यो ट्रकिङ पेसा चाहिँ चुज नगर्दा हुन्छ। यदि अब त्यस्तै गर्ने हो भने ठिकै छ, त्यो पनि हुन्छ हुनु त अब, तर त्यो एभ्री डे डेली होम क्या, बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो, त्यो पनि हुन्छ। तर अब त्यसमा खासै राम्रो चाहिँ हुँदैन, पैसा अब भने जस्तो चाहिँ हुँदैन, तर पनि कम्पनीमा गएको भन्दा चाहिँ धेरै राम्रै हो। तपाईँको यो पालि मैले गाडी नै कुदाइनँ कमिएन भन्दा पनि 3500 4000 त हुन्छ नै नेट सबै काटेर। अहिले चाहिँ अब यो मार्केट एकदमै क्रेस छ होइन, म्याक्सिमम् तपाईँले 6000सम्म पनि बनाउन सक्नुहुन्छ एक हप्तामा होइन। मैले बनाइराखेकै हो होइन।
कति जति यो भूटानी नेपाली साथीहरू यसमा हुनुहुन्छ अहिले तपाईँको ख्यालमा?
म अहिले त अनगन्ती नै छ होइन, लगभग पुग्यो होला 700-800 जति त म यसो अन्दाजी गर्दै, किनभने अब छोड्नेको क्रम पनि त्यस्तै छ होइन, आउने क्रम पनि त्यस्तै छ।
धेरै छन्।
अनि अहिले जे होस् हामी भुटनिस नेपालीहरू लगभग 550-600 चाहिँ को हाराहारीमा चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा अनुमान हो। तर अब मलाई नै एक्ज्याक्टली थाहा छैन कति छ भने।
यो कति जति तपाईँले ड्राइभ गरिसक्नुभयो, कहाँ कहाँ पुग्नुहुन्छ?
म चाहिँ यो क्रस कन्ट्री भन्छ होइन, अब यसको चाहिँ राउट कस्तो हुन्छ भने तपाईँको एक भन्छ एभ्रिडे होम भन्छ होइन, अर्को भन्छ रिजनल, अनि अर्को डेडिकेटेड, त्यो डेडिकेटेड रिजनल भन्छ, अर्को चाहिँ अब क्रस कन्ट्री भन्छ।
तपाईँको ट्रकै रेफ्रिजरेटर हो।
क्रस कन्ट्री चाहिँ स्टेट टु स्टेट, पल्लो छेउदेखि पल्लो छेउ, तल्लो छेउदेखि माथिल्लो छेउ। म यहाँदेखि नपुगेको त स्टेटै छैन। तपाईँको क्यालिफोर्निया भयो, वासिङटन भयो, ओरेगन भयो इस्टमा होइन, ए वेस्टमा, त्यो पल्लो छेउ अमेरिकाको। जस्तो अब यहाँदेखि प्लेनमा जाने हो भने क्यालिफोर्निया पुग्न 6 घन्टा लाग्छ होइन। गाडीलाई हामीलाई मजाले कसेर हिँड्यो भने 4 दिन 5 दिन त्यस्तै लाग्छ होइन। गाडी केही बिग्रेन भने यताउता होइन।
कस्तो लाग्छ यो लिएर हिँड्दाखेरि? यसो हेर्दा त प्लेनको सेप जस्तो छ यो त।
होइन, सुरु सुरुमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब म आफै पनि यही कुदाउँछु, म आफ्नै इक्विपमेन्ट पनि छ नि त। तर यो कारमा हिँड्दै गर्दाखेरि आफैलाई के अब यो के कसरी कुदाउँदैछ हौ गाडी भने जस्तो हुन्छ हुन चाहिँ हो। तर यहाँभित्र बसिसकेपछि सामान्य त्यो कार कुदाएकै जस्तो हो, खासै त्यस्तो गाह्रो हुँदैन। त्यही अलिकति तपाईँको टर्न उकालो ओह्रालोमा चाहिँ अलिकति धेरै फरक पर्ने हो कारभन्दा होइन, नत्र भने चाहिँ प्रिटी मच अब यो कुदाउन थालेपछि कारै जस्तो अनुभव त्यही हो, ठ्याक्कै कारकै जस्तो हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि यो अमेरिकाको गाडी चाहिँ अब नेपालतिर युरोपतिर चाहिँ सर्ट डिस्टेन्स कुदाउनु पर्ने हुन्छ, त्यो भएर इन्जिन यो मुनि हुन्छ नि त। तर यो अमेरिकन कारहरू चाहिँ एकदमै लङ डिस्टेन्स यो ट्रकहरू चाहिँ लङ डिस्टेन्स कुदाउनु परेकोले यसको इन्जिन चाहिँ अगाडि हुन्छ होइन। अनि वेल फेसिलिटेटै हुन्छ भनौँ। अब तपाईँको माइक्रोवेभदेखि लिएर रेफ्रिजरेटर भयो, अब डबल बेड बङ्क भयो होइन, दुईजना अब टिममा कुद्नु पऱ्यो भने दुईजनालाई होइन, माथि पनि छ, यो मुनि पनि छ होइन। अनि रेफ्रिजरेटर अब एक दुईजनालाई एक हप्ताको लागि सामान अब खानेकुराहरू स्टक गर्नको लागि इनफ भइहाल्छ। अनि मैले अब यो लोड तान्ने चाहिँ रेफ्रिजरेटर हो होइन। तपाईँ यो पछाडिको चाहिँ त्यो सोलिडै 53 फिटको हो त्यो, 53 लम्बाइ, 8 फिट चौडाइ। अनि तपाईँको हाइट भनेको चाहिँ तल ग्राउन्ड बेस लेभलदेखि भनेको चाहिँ 13 फिट हुन्छ उचाइ चाहिँ होइन। अनि यो सबै रेफ्रिजरेटर हो तपाईँको। यसमा चाहिँ खालि त्यही खानेकुराहरू फ्रेस, अब तपाईँको फ्रोजनदेखि लिएर फ्रेस भेजिटेबलहरू त्यो सबै नै हामी चाहिँ बोक्छौँ होइन। अनि नत्र भए अब कोही बेला केमिकलहरू पनि बोक्नुपर्छ होइन, जुन त्यो नन हेजमेट भन्छ। अनि त्यस्तो केमिकलहरू पनि अब यसो पानीहरू भयो होइन, त्यो ट्याङ्करको सामानहरू त्यस्तो पनि अब बोकाइ हुन्छ लगभग। अब प्रायः जसो सबै नै बोक्छौँ होइन। यसमा चाहिँ अब यो जस्तो यो छ नि, यो यिनीहरू चाहिँ ड्राई भ्यान भयो होइन, यसमा चाहिँ खानेकुरोहरू बोक्नु मिल्दैन। तर अब यो ऊ त्यो छ नि, ऊ त्यो सेतो त्यो रेफ्रिजरेटर हो त्यो ठ्याक्कै मेरो जस्तै हो त्यो इन्जिनवाला होइन। त्यस्तै छ। अब लग्जरियसको हिसाबले हेर्ने हो भने अब ठिकै छ, राम्रै छ। अब सुत्न यता ठ्याक्कै मिलिहाल्छ। अब थकाइ लाग्यो अब भने होइन, कोही बेला अब निन्द्राले एकदम साह्रो पार्छ नि, केही सिप लाग्दैन, निन्द्राको चाहिँ दबाई नै छैन कि। निन्द्रा लाग्न थालेपछि थपक्कै साइड लगायो, एक घन्टा भए पनि छ्याप्प सुत्यो, जुरुक्कै उठ्यो हिँडिहाल्यो होइन। त्यसो गरेपछि चाहिँ अलिक फ्रेस हुन्छ, नत्र एकछिन हो भन्दै हिँड्यो भने चाहिँ त्यो चाहिँ धेरै नै डेन्जर हुन्छ। एकछिनबाट त हिँड्दा हिँड्दा चारवटा बाटो देख्न थाल्छ होइन। हो, म धेरैचोटि परेको छु होइन। अनि तपाईँको हिँड्दा हिँड्दा अब बाटोमा हिँडिरहेको छ, पुरा सपना देख्न थाल्छ क्या। तपाईँको त्यो यस्तो यो लेनको त्यो धर्काहरू पनि नि अर्कै के के देख्न थाल्छ। त्यो साइनबोर्डहरू त यत्रो यत्रो त्यो क्या गोरुहरू जस्तो त्यस्तो त्यो क्या हात्तीहरू जस्तो देख्न थाल्छ साइनबोर्डहरू पनि के। अनि चाहिँ त्यति जब त्यस्तो हुन थालेपछि चाहिँ अब धेरै बाँचेर गरी खानु रहेन, बरु पैसा पैसा गोली साइड लाएर अनि सोध्नु पऱ्यो। अब आफ्नो त ज्यान गयो गयो, अरूको पनि लगिन्छ नि त होइन, त्यो चाहिँ साह्रो नराम्रो कि। अनि बरु त्योभन्दा बेटर साइड लगायो सुत्यो, एक घन्टा जस्तो सुतेपछि फ्रेस भइहाल्छ, फेरि जुरुक्कै उठ्यो हिँड्ने। हाम्रो सन्तानमा चाहिँ प्राय उतै हुनुहुन्छ होइन। अनि काका बुढाको छोराहरू अब हाम्रो ब्याचकोहरू चाहिँ सबै नै यतै छौँ। अब कोही अस्ट्रेलिया, कोही अब अमेरिका, धेरै त अब हामी युएसमै छौँ होइन।
तपाईँको कोर फ्यामिली चाहिँ उहीँ छ?
कोर फ्यामिली चाहिँ वहीँ छ, म मात्रै हो।
बुवा आमा उता हुनुहुन्छ कि के भने जस्तो सुनेको थिएँ मैले, पथरी कि कता हो?
मेरो उता पथरीमै हुनुहुन्छ मेरो।
के कारणले मिलेन होइन, त्यो अलिकति
होइन, त्यो नमिलेको भन्दा नि इच्छै नगर्नु भएको, नमानेको, आउनै नमानेको। त्यो देशप्रतिको एकदमै तपाईँको अगाध माया अनि प्लस अब त्यो नेपाली भाषी होइन, विविध कुराले नै यहाँनिर अलिकति त्यति बेला अब के थियो भने तपाईँको होइन, यो अमेरिकाको प्रोसेस हुँदै गर्दा धेरै त्यहाँनिर क्या हुइया जानेको कसैले पनि होइन, त्यहाँ हावादारीको कुरा गर्नेहरू धेरै भए क्या।